के सीएसके टिम पुरानो आरसीबी बन्दैछ? त्यो सीएसके टिम जोसँग पाँच पाँच आइपिएल ट्रफी छन्। त्यो सीएसके जोसँग लेजेन्ड एमएस धोनी छन्। एक समय थियो सीएसके भनेपछि अपोजिट टिम थरथर डराउँथ्यो। 150, 160 रन त मज्जाले डिफेन्ड हुन्थ्यो। तर नयाँ सीएसके टिम रुझेको बिरालो जस्तै भएको छ। हिजो भएको आइपिएलको सीएसके र पन्जाबको म्याच त्यस्तै लाग्छ। पहिले ब्याटिङ गरेको सीएसकेले पन्जाब विरुद्ध 210 रनको टार्गेट दिन्छ। टी20मा 210 रनको टार्गेट भनेको म्याच विनिङ टार्गेट हुन्छ। तर सीएसकेले 210 रन पनि डिफेन्ड गर्न सक्दैन र पन्जाबले 18.4 ओभरमै चेज गरिदिन्छ। अब यो देख्दाखेरि प्रश्न उठ्छ कि के एमएस धोनी बिना सीएसके केही पनि छैन? किनभने आइपिएल सुरु भएदेखि सीएसकेले दुईवटा म्याच खेलेको छ, जसमा दुईवटामै धोनी खेलेका छैनन् र दुईवटै म्याच सीएसके हारेको पनि छ। सीएसके को कप्तानी गर्न लागेका ऋतुराज गाइकवाडको कप्तानीमा प्रश्न उठ्छ। यदि उनको ठाउँमा एमएस धोनी हुन्थे भने 210 रन पन्जाब चेज गर्न सक्ने थिएन। त्यसैले without Dhoni CSK is nothing. यदि तपाईहरू सीएसके को फ्यान हुनुहुन्छ भने कमेन्टमा आफ्नो ओपिनियन राख्नुहोस्।